नमस्ते सम्पूर्ण साथीहरुमा फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो 5 नम्बरमा चाहिँ हाइमास्ट पोल उठाउनुको लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ भने यहाँ पहिलो कलरको क्रेन पनि आइसकेको देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँ क्रेन सेट गरिसकेको अवस्था छ। यो क्रेनलाई सेट गरेसँगै अर्को निलो कलरको क्रेन पनि 6 नम्बरमा ल्याएर राखिसकेको छ भने 1 नम्बरबाट चाहिँ सम्पूर्ण सामानहरू पनि आइसकेको र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साइडमा यो डोरी कस्ने काम पनि भइरहेको छ र जुन यो फाउन्डेसन हो नट बोल्ट देखिएको भाग यसमा सरसफाइको काम पनि कम्प्लिट भइसकेको छ भने टिम सम्पूर्ण आएसँगै जुन हाम्रो यो 70वटा केबल छ यो केबलहरू पनि मिलाएर त्यतातिर चाहिँ अब बाँधिसकेको अवस्था र जुन यो प्वाल देखिएको छ फेदको भागमा यसमा यो माटो लागेको भागमा चाहिँ सरसफाइ गर्ने काम पनि कम्प्लिट भइसकेको छ भने दर्शकबिन भोलि यो 45 मिटर अग्लो हाइमास्ट पोल जुन यो दोस्रो रहनेछ 6 नम्बरमा पनि 45 मिटर अग्लो थियो भने त्यसपछिको हो यो हाम्रो 5 नम्बर र 5 नम्बर पछि यो टिम जानेछ 4मा। यहाँ 6 नम्बरमा चाहिँ पहिलो क्रेन, पहिलो कलरको हेभी क्रेन गइसकेको र यहाँ चाहिँ अब यो परीक्षणको काम मिलाउने काम सुरु भइसकेको छ भने अर्को हरियो कलरको क्रेन पनि साइडमा 6 नम्बरको छेउमा गइसकेको र अब यो तयारी अन्तिम तयारी हो। भोलि यो 5 नम्बरमा उठाइनेछ यो 45 मिटर अग्लो हाइमास्ट पोल। यसको अन्तिम तयारी यहाँ देख्न सक्नुहुन्छ। सम्पूर्ण प्राविधिक टिम चाहिँ अहिले 5 नम्बरमा देख्न सक्नुहुन्छ। दर्शकबिन यो 1 नम्बरबाट जुन यो हरियो कलरको क्रेन थियो यो 6 नम्बरमा ल्याइसकेको छ भने यहाँ 6 नम्बरमा भएको यो पहिलो क्रेनलाई 5 नम्बरमा लगिसकेको र अब यो क्रेन पनि 5 नम्बरमा जानेछ, त्यहाँ तयारी भइरहेको छ। त्यो पनि अहिले तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। त्यताको यो चाहिँ फेदको भाग जुन हाम्रो यो फेद छ यो फेदको भागमा यसले सपोर्ट दिने हो भने जुन यो पहिलो कलरको हेभी क्रेन थियो त्यसले चाहिँ टप मास्टबाट उठाउने काम गर्दछ, यसले सपोर्ट काम गर्दछ भने अब लागौँ एकचोटि 5 नम्बरतिर। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यहाँ 5 नम्बरमा हाइमास्ट पोलमा चाहिँ केबलको काम, सम्पूर्ण केबलको काम कम्प्लिट भइसकेसँगै यता अहिले क्रेनले तयारी गर्दै गरेको अवस्था छ भने आज चाहिँ उठाइँदैन। अलिकति यहाँ तपाईँहरूले यो देखिरहेको यो माटो जमिनको सतह पनि अलिकति गिलो नै भएको कारणले गर्दा आज उठाइँदैन भने भोलि उठाउने तयारी यो 5 नम्बरको हाइमास्ट पोल, त्यसको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलो क्रेन गइसकेको छ भने यो निलो कलरको क्रेन पनि स्ट्यान्ड बाई यहाँ साइडमा राखिसकेको छ र यो पनि लगिँदैछ अब 5 नम्बरतिर। दर्शकबिन 5 नम्बरमा हाइमास्ट पोल उठाउने भएपछि यतातिरको सम्पूर्ण सामानहरू 5 नम्बरमा ओसारिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ जुन अस्तितिर यहाँ निकै नै उपकरणहरू थियो त्यो सम्पूर्ण उपकरणहरू माथि लगिसकेको अवस्था छ भने यतातिर अब यो पोलमा जडान हुने यो भर्याङ, यो लिफ्ट मात्र जुन यो डोरीबाट मोटरबाट चल्ने यो लिफ्टहरू मात्र बाँकी रहेको र सम्पूर्ण सामानहरू चाहिँ माथि 5 नम्बरमा ओसारेसँगै त्यतातिर तयारी भएको देख्न सकिन्छ भने साथै अब 1-2 दिन माटो सुक्खा भएसँगै यो ग्राभेलको काम पनि सुरु हुनेछ। यो जुन यो रोड छ यतातिर ग्राभेल पनि राखिनेछ भने त्यसपछि यो प्यारापेटतिरको काम सकिने र अनि ह्यान्डओभर गर्ने काम मात्र बाँकी रहनेछ। 5 नम्बरको हाइमास्ट पोल उठाएर 4मा र 3मा गइसकेपछि अनि त्यसपछि चाहिँ यो 1 नम्बरमा रहेको जुन यो 55 मिटर अग्लो छ यो उठाइनेछ र यहाँ देख्न सक्नुहुन्छ केबलहरू पनि यहाँ स्ट्यान्ड बाई राखिसकेको छ अन्य भागको लागि भने अब यो 5 नम्बरको हाइमास्ट पोल उठाइने र त्यसपछि 4मा चाहिँ सम्पूर्ण हेड फ्रेमहरू राखिसकेको र त्यतातिर चाहिँ अनि वायरिङ केबल राख्ने काम सुरु हुनेछ। दर्शकबिन यता 5 नम्बरमा चाहिँ काम धमाधम भइरहेको छ भने अब जुन यो हाम्रो 6 नम्बरमा यो देखिएको हाइमास्ट पोल छ यो सेम साइजको यो 5 नम्बरमा पनि रहनेछ। त्यसको लागि यहाँ अब टेस्टिङ काम सुरु भइरहेको छ भने यो दुईवटै क्रेन चाहिँ 5 नम्बरमा लाने काम सुरु भइसकेको चाहिँ एउटा चाहिँ साइडमा राखेको 6 नम्बरको साइडमा राखेको छ भने यो चाहिँ अब त्यसको साइडमा बस्ने बित्तिकै अर्को क्रेन पनि जानेछ। र यतातिर देख्न सक्नुहुन्छ तपाईहरुले यो कुर्सीतिर पनि सम्पूर्ण काम कम्प्लिट भइसकेको, साथै यो ग्राउन्डतिर हेर्नुहुन्छ भने यो दुबोहरू पनि काट्ने काम कम्प्लिट भइसकेसँगै अन्य कामहरू लगभग सकिसकेको अवस्थामा यो मैदान र निकै नै अहिले तीव्र गतिमा काम भइरहेको भनेको यो फ्लड लाइट हो भने फ्लड लाइटतिर पनि धमाधम काम भइरहेको छ। अब उठाउनलाई योग्य भनेको 3वटा हाइमास्ट पोल भइसकेको छ र चौथोमा पनि हेड फ्रेम चाहिँ जोडिसकेको अवस्था छ। सरसफाइको काम पनि सुरु भइसकेको छ। यसमा माटो लागेको भागमा सरसफाइ साथसाथै क्रेन पनि सेटअप र तारहरू पनि सम्पूर्ण तारहरू पनि कम्प्लिट भइसकेको छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण तयारी आज सम्पूर्ण तयारी कम्प्लिट गरेर भोलि यो पोल चाहिँ उठाइनेछ। यतातिरको पनि यो तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्ण यो घाँस काट्ने काम सुरु भइसकेको र यताको घाँसहरू चाहिँ काटिसकेको अवस्था छ भने दर्शकबिन यतातिर पनि यो सरसफाइको काम सब कम्प्लिट भइसकेको छ। अब एनपिएल सिजन 2 नजिकै गर्दा सरसफाइको काम पनि निकै नै धमाधम भइरहेको, यो घाँस काट्ने काम साथसाथै यतातिरको यो फोहोरहरू हटाउने कामदेखि लिएर सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको देख्न सक्नुहुन्छ। र यता यो हो हाम्रो 5 नम्बरमा हाइमास्ट पोल उठाउने काम भइरहेको यो दृश्य। दर्शकबिन यो भोलि यो जुन 5 नम्बरमा यो हाइमास्ट पोल उठाइनेछ यसको सम्पूर्ण अपडेट पनि तपाईहरुमाझ मैले लिएर आउने नै छु। जुन यो पहिलो कलरको क्रेन छ दर्शकबिन, मेन काम यसको भने यसले टप मास्टमा समातेर च्याप्पै माथि उचाल्छ भने त्यसपछि यो निलो कलरको यो क्रेनले चाहिँ साइडमा त्यो फाउन्डेसनमा जहाँ हाम्रो यस्तो यो नट बोल्ट हुन्छ यो नट बोल्टसम्म राख्ने काम गर्दछ भने त्यसपछि यसलाई मिलाइसकेपछि एउटा एङ्गलमा मिलाइसकेपछि त्यसपछि अनि नट बोल्ट कस्ने काम सुरु हुन्छ। सुरुमा जुन यो देखिएको यो फाउन्डेसन छ यो फाउन्डेसनमा नट बोल्ट राखिन्छ भने त्यसपछि यो हाइमास्ट पोल राखिसकेपछि फेरि दुई दुईवटा हरेकमा दुई दुईवटा नट बोल्टले कस्ने काम गर्दछ। यहाँ देख्न सक्नुहुन्छ काम धमाधम भइरहेको छ भने यो 5 नम्बरमा हाइमास्ट पोल उठाउनुको लागि तयारी चाहिँ अब लगभग अन्तिम चरणमा पुगाइसकेको र यहाँ अलिकति मिलाउने काम भएको देख्न सकिन्छ। र भोलि फाइनली यो 45 मिटर अग्लो हाइमास्ट पोल पनि उठाइनेछ यो 5 नम्बरमा रहेको फाउन्डेसनतिरको। दर्शकबिन यो 5 नम्बरमा चाहिँ सम्पूर्ण केबल राख्ने काम सम्पन्न भइसकेको र भेरिफाई पनि भइसकेको छ भने बिहान यसमा रोलर लगाएर क्रेन बस्ने ठाउँ पनि सम्याइसकेको अलिकति हिलो देख्न सकिन्छ। अलि क्रेन चाहिँ दबिन सक्ने सम्भावना भएको कारणले गर्दा आज कुनै पनि हाइमास्ट पोल उठाउने काम भएन भने अब यो 5 नम्बरमा चाहिँ भोलि यो 45 मिटर अग्लो हाइमास्ट पोल उठाइनेछ। यसको लागि यहाँ टिमले परीक्षण गर्दै हुनुहुन्छ, मिलाउने काम भइरहेको देख्न सकिन्छ।
साथीहरू, यो 4 नम्बरमा पनि हेड फ्रेम जोड्ने काम कम्प्लिट भइसकेको छ भने अब यो 4 नम्बरमा पनि केबल मात्र जडान हुन बाँकी छ। र यो 5 नम्बरमा यो हाइमास्ट पोल उठाइसकेपछि यसमा वायरिङ यानि कि केबल राख्ने काम सुरु हुन्छ भने त्यसपछि अनि यो 4 नम्बर पनि उठाउनको लागि योग्य रहनेछ। यो पनि 45 मिटर अग्लो, साथै कुर्सीहरूतिर देखिएको यो सुन्दर आकर्षक दृश्यका साथ यो दिउँसोको साँझ बेलुका पखको अपडेट तपाईँहरूमा देखाउन चाहे। र यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै आज जुन हाम्रो नेपाल र कुवेत बिचको खेल हुन गइरहेको छ त्यसको लागि नेपाललाई अग्रिम जितको शुभकामना भन्दै बिदा भए। जय देश, जय खेल। सम्पूर्ण साथीहरू सुरक्षित रहनुहोला, सुरक्षित बस्नुहोला। शुभरात्रि।